हाम्रो संविधानको हाम्रो नक्सा भएको अनुसूची बदल्दाखेरि पनि हामीले संविधान संशोधन गरेकै हो सबै सहमतिमै। त्यहाँले संविधानका विभिन्न प्रावधानहरूलाई समयानुकूल बनाउन सकिन्छ, तर त्यो प्रक्रियालाई हामीले पार गर्नुपर्छ, पुरा गर्नुपर्दछ। तर जबसम्म संविधानमा जे प्रावधान छन्, जस्तो व्यवस्था छ, त्यो व्यवस्थाको आधारशिलामा उभिएरै विधेयक ल्याउनु पर्ने हुन्छ। त्यो आधारशिलामा उभिएरै ऐन बनाउनु पर्ने हुन्छ। त्यहाँले अहिलेको संविधानको भाग 2 को नागरिकतासँग सम्बन्धित प्रावधानहरूको आधारशिलामा उभिएरै यो विधेयक बनाइएको हो। त्यसकारणले हामीले विधेयक बनाउँदा संविधानका आधारभूत प्रावधानहरूलाई नै ध्यानमा राखेर गराउनु पर्दछ। मान्यज्यूहरूले पनि यिनै कुराहरूलाई ध्यानमा राखेर आफ्नो धारणाहरू व्यक्त गर्नुभएको छ। प्रस्तुति हामी सबैको आफ्नो आफ्नो पनि होला, तथापि हामी सबैको साझा चासो र चिन्ता नेपालीहरू जो लामो समयदेखि नागरिकताविहीन भएर आफ्नो जीवनयापनमा, व्यवसाय सञ्चालनमा, पठन पाठनमा, यात्रामा या पासपोर्ट बनाउनु पनि पाउनु भएको छैन, ती लाखौँको सङ्ख्यामा रहेका नेपालीहरूलाई कसरी हामीले छिटो नागरिकता दिने? म कसैलाई दोष लगाउन पनि चाहन्न। अहिलेको सरकारले यो जस लिन ल्याएको पनि होइन। हामी दोषारोपणबाट र जस अपजसबाट पनि माथि उठौँ। यो अहिले हामी सबैको राष्ट्रिय दायित्व हो। सबै नेपाली नागरिकले नागरिकता प्राप्त गरून्, यो हामी सबैको साझा सङ्कल्प हो। त्यस कारणले हामी सबैले यो सङ्कल्प पुरा गर्नका लागि नै अगाडि बढ्नुपर्दछ र यसमा सम्मान्य सभामुख महोदय, सङ्घीय संसदका सबै मान्यज्यूहरूको यसमा सक्रिय सहभागिता, रचनात्मक सहयोग र सकारात्मक धारणाले यो विधेयक चाँडो पास हुनेछ, कार्यान्वयनमा जानेछ। यो कार्यान्वयनमा गइसकेपछि केही भएका समस्याहरूलाई फेरि पनि सम्बोधन गरिँदै जानेछ। एकपटक विधेयक आयो, पास भयो, त्यो सदाका लागि हुँदैन, त्यसमा पनि परिवर्तन कामी छ। त्यहाँले त्यसलाई पनि अरू थप परिष्कृतिकरण गर्न सकिन्छ। त्यस कारणले म सबै मान्यज्यूहरूलाई धन्यवाद दिँदै यो नागरिकता विधेयकमा उठेका मान्यज्यूहरूको जिज्ञासा र छलफलमा उठेका महत्त्वपूर्ण विचारको म हार्दिक सम्मान गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।